हेलो नमस्ते everyone, it's me Madan Rana. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। अनि आज चाहिँ हामी चाहिँ यता पोखराबाट चाहिँ भदौरे हुँदै भदौरेबाट चाहिँ पञ्चासे भएर सायद हामीसँग टाइम भयो भने चाहिँ हामी यता घाँटी छिना भएर पोखरा आउँछ होला, otherwise same way back to the Pokhara है त। सो के हुन्छ बाटोमा भेट्नुलाई त गाइस।
ल हामी चाहिँ अब यहाँबाट हरिचोकसम्म पुग्छौँ। Let's see के हुन्छ उतै गएर।
हामी नेपाल
कहाँ गर्ने हौ?
हाम्रो
खतरै हो।
यहाँबाट जाम छ क्या।
यहाँ सिग्नल हालिदियो नि अहिले।
अँ के म नि अस्ति गाउँबाट दिनु आज अहिले बस्दै हाल्यो।
रामदाईलाई पोलियो थोपा हालिदियो होला। अनि पोलियो
रमाइलो त बेसी रमाइलो भयो त्यो।
थोपा खाएपछि त ल यो चाहिँ यता पञ्चासेतिर जाने बाटो हो, भदौरे सल्यान जाने बाटो भनेर यहाँ पनि लेखेर चाहिँ देख्न चाहिँ यस्तो रहेछ यता। योभन्दा थोरै अगाडि चाहिँ काँडे।
We are heading to Panchase
हामी नि इमोसन picnic खान।
picnic spot.
राम्रो देखेको है
यहाँ त मान्छे त मर्नु त खायो
ए यहाँनिर राखेर अहिले लाली गुराँस छ त्यहाँनिर ठ्याक्क दामी। पञ्चासे।
यो उस च्यान्डाडा कटियो, हामी कटिसक्यो है।
कुन च्यान्डाडा त उता हो नि तल।
कहाँ हो त नि यो?
भदौरे।
यसलाई चाहिँ हो भदौरे भन्ने चाहिँ?
यो मेन चाहिँ यहाँबाट सुरु भएको भदौरे नै।
ए यहाँबाट चाहिँ सुरु भदौरे, स्पेसली बजार चाहिँ तल हो।
कचाडे पुग्दो रहेछ त भाइ।
यहाँ चाहिँ दामी रहेछ। यहाँ चाहिँ यहीँ टिप्नै नसकिने ठाउँ भएर बसेको त नि यो, तलबाट आएर रहेछ नि है।
टिप्नै नमिल्ने नसकिने।
त गुटागुटी हो त।
कस्तो राम्रो देखेको यार।
फलो खाना मिल्थ्यो।
के को तितो हो नि यो?
तितो थियो, तितो थियो। विज्ञानले खा भनेर जबरजस्ती खिलाएर तितो।
साइडको अनि
जाम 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 हिँड्नु।
जाम जाम जाम।
जाम जाम। फाइनली हामी चाहिँ अहिले भदौरे देउराली भन्ने ठाउँमा चाहिँ इन्ट्री गरेँ है त।
म त उता जान पाएँ सही, म त बाहिर गाडी जान्छु होला।
यहाँबाट जान्छ नि त ऊ।
कस्तो कुरा गर्नु दाइ।
ठ्याक्क बस्ती चाहिँ राम्रो रहेछ है, ठ्याक्क।
सबै पुरानो घर छ कि यहाँ।
पुल हाउस पनि छ नि दामी।
के अरे छपनी घरहरू के।
कहाँनिर हो त? दामी होइन, ठ्याक्क बसको ऐना रहेछ। ठाउँ चाहिँ राम्रो रहेछ तर है यो घरतिर घटिसक्यो क्या मान्छे नै कम, सबै बजार झरेर होला नि अब। मलाई त फेरि भातै चाहिने भएर है। भातै। तपाईँहरूले खाइसक्यो खाना अलिअलि बाँकी छैन दिदी? हो सानो अलिकति भयो हुन्छ। ल दिदी ल। ल फाइनली अहिले चाहिँ हामी चाहिँ यता भदौरे भन्ने ठाउँमा आइसकेको छ होइन। अनि यहाँ चाहिँ अब यसो खाजासाजा खाएर निस्किने भनेको पञ्चासेको लागि। तर जहाँसम्म लाग्छ हाम्रो आजको प्लान चेन्ज होला जस्तो, पञ्चासे गए पनि हामी पञ्चासे नै पुगिँदैन, बिच बाटोबाटै फर्किन्छ होला, किनभने टाइमै धेरै लाग्ने रहेछ क्या। तपाईँको लगभग 3.5 घन्टा पञ्चासे जानै लाग्दो रहेछ। अब 12 बज्न लागिसक्यो यहीँ नै। सो रामदाईलाई टेन्सन छैन होइन रामदाई? जिम्मेवारी लिएर आएपछि झ्याउ हुन्छ क्या, त्यो हो नि सबभन्दा ठुलो कुरो। म त ट्याक्क हाफ प्यान्ट लाएर आउनु लाग्थेँ क्या। तर आकाश त अलिक क्लियर भयो नि। ल बाटै रहेछ त नि यतातिर।
यतातिर चाहिँ हुलाक अनि के अरे बाँस खर्का सल्यान भन्छ।
यता खास हो बा ऊ चाहिँ सल्यानतिर मासतिर हो कि हो?
ऊ त्यो माथिको बाटोबाट जाने सर, ऊ त्यो छ नि।
ए भनेको उतै हो न चाहिँ, उता पारिपट्टितिर रहेछ कि।
यो डाँडा ठ्याक्कै डाँडा पछाडि।
तर बाटो त है अफरोड भयो नि जताततै पुग्यो क्या। भूपाल झन् अहिले बस्न थालिसक्यो।
म त एक्टिभ छु, म त दौडिहाल्छु यहीँबाट।
किनकि 4 4 8 घन्टा 12 भइसक्यो।
पञ्चकोट होइन कि पञ्चासे भन न यार।
उसले बिहानैदेखि पञ्चकोट कि पञ्चकोट भने बागलुङ हो क्या पञ्चकोट त।
अन्त अब दाइले फ्राई राइसमा झोल माग्न थाल्नुहुन्छ अब के गर्ने? फ्राई राइस
के अरे आज कति 5 घन्टामा यहाँ आइन्छ अरे कि?
5 घन्टा भनेको अहिले 12 बज्यो।
अँ 5 बजीसम्म यहाँ आइन्छ।
5 बजी कुरा नगर्ने, 6 बजी आइन्छ।
6 बजी आइन्छ।
अनि 6 बजे त हामीले भनेकै हो त, अनि 6 बजे आइपुग्छ भनेर।
अनि
होटलले फेरि 4 घन्टा लगाइदिएछ।
के?
4 घन्टा भनेको नि तिमीले 4 4 8 घन्टा लगाइदिएको थियो।
ए दाइ यार,
5 घन्टामा त पुगिँदो रहेछ।
हिँडाइ चाल कस्तो हुन्छ अहिले हेर्नु।
अहिले होइन, जाने हो।
तपाईँले के सिम्पलै सोध्नु भयो क्या?
ठाडै छ नि त यार, कहाँ सकिन्छ तिमी यार।
ल छोडा छोडा, जाने नि हो अब, कुरै खतम।
जाने हो।
10 घन्टा लाग्यो।
मुला लिएर आएर अनि
भातै आउँछ अब, टेन्सन।
राम ए दाइ।
ल राम दाइ।
राम दाइ।
ए ल, दामी भएछ ल, दामी।
गएर कता?
भयो है।
के भयो?
ठिकै छ दिदी।
अलिकति भात ल्याइदिनु बरु, सर सर भात।
दामी सँगसँगै यो पनि।
भात काम छैन। ल हेर, बोल्दाखेरि किन रहने यार?
खुर्सानी छ भने ल्याउनु एउटा खुर्सानी।
डेन्जर पिरो खान्छ कि रामदाइले नि?
अर्कै ठाउँमा भेट्यो।
भेट्यो रे? कहाँ रहेछ?
खै थाहै छैन भन्नु।
हजुर त अस्ति नै आएको होइन मेरो घरमा?
जस्तो लाग्छ के अरे।
कसलाई हो सानो भात?
ए।
दाइले खान्छ।
आइरहेको छ त।
अँ, के अस्ति नै आएर रक्सी खाएर गयो जस्तो लाग्थ्यो कि मलाई।
रक्सी मान्छे नै हो फेरि।
अँ, अनि शान्ति।
रक्सी बार।
मलाई भयो।
बाबुलाई खाऊ खाऊ।
अब। यतिको भात खानु पाइन्छ।
एक खुर्सानी कसलाई हो?
होला होला।
ए ल, भात ल।
मलाई भयो भात।
बाबु भात खानु सानो।
मलाई हाल्दैन अलिकति।
भातै खानु है तपाईँ, बिचरा भोक लाग्छ।
भात भनेको भात हो कि।
म फेरि भात
दाइले र मैले भात खाएन।
अँ, कि जे खाए नि भातै खाए जस्तो हुन्छ के अहिले।
केटा।
चाउचाउ राइस।
दामी हुन्छ नि।
थोरै खानु अनि तिमी बस्ने कहाँ हो नि बाबु?
म चितवन हो नि हो।
ए आमा नि।
म त वहीँ गाउँमै बसिरहेको थिएँ त, देख्नु भएन नि गाउँ।
याद गरेन कि सानो के अरे, मान दाइको बिहामा आएको थियौ र?
ल, मासाको बिहान म किन नहुने नि, त्यहीँ थिएँ त।
ए ए केही भयो होला के, मान दाइको बिहामा हामी रातभरि बस्यौँ।
दिनभरि सुतेको थिएँ कि तर।
अनि उससँग बहिनी तहरूसँग त बोलेको थिएँ म, बहिनी हो कि दिदी हो तपाईँको?
दिदी।
अँ, बोलेको थिएँ।
म त
मान दाइ अस्ति आएर बसेर जानुभएको।
आएको थिएँ त म त्यो दिनमा नि।
व्रतमा त आएन भयो तिमी मास गएको?
व्रतमा दिउँसो गएको, दिउँसो आएको थिएँ, अनि बेलुका गएको।
ए मिलनको व्रतमा के अरे, उसको मिलन के अरे, त्यो विश्वासको व्रतमा हामी रातैभरि बस्यौँ। अनि रूपा के त्यो उसको के अरे गीताहरू के अरे, गीता हो कि के अरे तिनीहरू?
रिता भाउजू।
अँ, सबै बसेर अनि बिहान आएर दाइ त्यो बेलुकामा बसेर भोलिपल्ट आएर यहाँ बसेर जानुभएको कि।
आमाहरूलाई त भेटेको थियो अनि म चाहिँ फर्किहालेँ।
रामदाईको पनि सेकेन्डचोटि रहेछ, रक्सी खाएकोलाई बिर्सेको बेला।
फेमस।
घान्द्रुक पनि फेमस होला अहिले त रामदाई।
घान्द्रुकमा त्यही हो।
घान्द्रुक त अब पहिल्यैबाट किनिराखेको, त्यहाँ गइराखेको।
यहाँहरू साग खेती गरेर बस्ने भूपालले विदेश नगइकन यहाँ तरकारी खेती लाएर गर।
तिनी कुराहरू सुरेश दाले गर्नुहुन्छ।
अर्ग्यानिक मान्छेले।
ऊ तयार हो कि एक चिरिप खाने हान्छ।
खानेहरू तपाईँ?
खान्छ खान्न।
ए फेरि गाडी चलाउनु पर्छ आउँदैन, शनिबार आज त्यही
ए तपाईँलाई फेरि तपाईँलाई पञ्चकोटमा छोडिदिएर जानु पर्ला।
डेन्जर चिकन जाँदैन। सिक्किम हुन्छ क्या त पञ्चकोटमा।
पञ्चासी पञ्चासी।
कता जाने बाटो यति जाने हो?
त्यो
जाने हो।
म यहाँबाट ठ्याक्कै गएको कि म यो बाटो त गएकै छैन कि।
अनि कता पत्ता लगाउनु त मेरो बारेमा नखानु भने।
केहीले भन्नुहुन्छ के?
बाटो त त्यो सिँढीको बाटो त एउटै हुन्छ नि त यहाँ संसारको।
अब सिँढी पो हो।
सिँढी त केमा जानु त र, मोटर रोड त घर जानु त, अहिले त सिँढी हिँड्नै परेन।
सिँढी हो, ए मजा आउँदो रहेछ हिँड्नु।
निको मल्छी लाउने नि सिँढी त्यो खोलासँग पुग्नु के अरे।
यस्तो कि यहाँ बसिराखेकाहरूको बानी पर्नु र हामी नपर्नुमा धेरै फरक पर्छ कि। तिमी भन्छौ नि अहिले हिँड्दैन।
हाम्रो त यार तपाईँले त्यस्तो भन्छ, म मन्दाको बसिरहेको, म त तराईको त्यत्रो हिँड्ने।
म त सक्दिनँ, म बुढो भएँ।
तपाईँ बुढो भएर के त अस्ति खोइरे खोइरेहरू त्यत्रा बुढा बुढा भएर त्यस्ता हिँड्छन् यार।
नाटक गर्ने भर्खरै यहाँ 30 वर्षको मान्छेहरू
खैरेहरू हो नि त तिमीहरूको एक्सर्साइज भइरहेको हुन्छ, हाम्रो एक्सर्साइज।
तपाईँ ट्राई पनि हुन्छ क्या दाइ, आज हेरौँ न तपाईँको त्यो जति रक्सी खानुभयो नि आज पसिनामा जान्छ। आज तपाईँको लिभर क्लिन, आज तपाईँको लिभर क्लिन। सिधै कुरो हिँड्नु नि पर्छ कि एक्लै हिँड्ने होइन अरे। ए अन्त भाइको सामान तपाईँलाई के भयो नि, अब मैले अरू मनिषले बोकेर आउँछु।
दिदीले फेरि 2 घन्टा लाग्छ, 4-5 घन्टा लाग्छ भनिदिनु।
कतिको पानी चिसिएको कि
ल अहिले चाहिँ हामीले चाहिँ यता खाजा साजा खाएर पनि सकिसक्यो होइन। अब चाहिँ यहाँबाट चाहिँ अब गाडी हामी यहीँ राखेर यता चाहिँ हिँडेर जाने हो। सो हामी पुग्ने डाँडा भने चाहिँ त्यो पारिपट्टि हो। अब 2.5 घन्टा 2 घन्टा कति घन्टा लाग्छ होला। अनि त्यता र फेरि यहीँ ब्याग भएर यहाँबाट चाहिँ पोखरा जाने। ल अहिले चाहिँ अब हामी यता यसो खाजासाजा खाएर पनि यहाँबाट चाहिँ फर्केर आइसक्यो। गाडी यहीँ पार्किङमा राखेको छ। अब हामी चाहिँ केटाहरू अगाडि बढिसकेको छ। अहिलेसम्म चाहिँ भदौरे नै हो। सो
रेडी। पहिला हेरेको बस्दा
जिपहरू पनि आउँदो रहेछ, यस्तो रहेछ।
कहाँबाट छिर भने मैले त मेसै पाएन मैले।
अब यहीँबाट हामी चाहिँ यता अगाडि हुँदै यहीँबाट होइन यता जाने हो,
यहाँ तलबाट
तर
गाउँ गाउँ जाने। बवाल ठाउँ छ हो, बवाल ठाउँ रहेछ। Panchase green hill guest house, सानो घर।
केटा कौसी हाल्ने, कौसीलाई ठुलो बनाउने कि फेरि त्यो यहाँ चाहिँ घाँटी यस्तो झुकाउनु पर्ने अरे।
जस्तो गर्मी पनि जाडै हुन्थ्यो।
अनि यहाँ त खाँदा यहाँ चाहिँ बाह्र मास एउटै महिना जस्तो कि यिनीहरूको भनेको त दिउँसो जस्तो भए पनि राति त एउटै हो नि त। कहाँ राति त कम्मल भएन भने सुत्न सकिने यहाँ त नि ब्ल्याङ्क उता उता खिच्नु न। 50 गाइस घरबाट हिँड्न पर्दैन भोलि त एउटै रासको सुने हिँड्ने हुन्छ।
हिँड्नुपर्छ, हिँड्न त अलिक कसरी।
पढ नि लौ।
ल यो चाहिँ भदौरेको स्कुल चाहिँ यहाँ छ होइन।
ए तेरी यो बुढा त होइन।
बवाल ठाउँ छ। ल केटाहरू सब अगाडि बढिसकेको छ।
हिँड्नु।
यो खायो भने चाहिँ ठिक हुन्छ हो, सास फेर्न अलिक इजी भएको जस्तो हुँदो रहेछ।
अस्ति हिँड्नु त।
माथि बर्तनको गाउँ त्यो उता
उता
बाफ्रे ल लारी गुराँस त उता पो रहेछ त, कहिले ठुल्ठुलो रहेछ।
जता कता।
उता माछा सल्दैन गाउँ।
यहीँ लाली
यहीँ पनि रहेछ। उहाँ तल हेर्नु नि कत्रो दामी फुलेको हेर्नु नि लाली गुराँस।
यहाँ भनेको बुढा ऊ
उहाँ तल पनि क्या, त्यहाँ तल चाहिँ धेरै रहेछ।
यहीँ
यो दमौरा हो क्या यो बुटो
अँ दमरै हो क्या, दमरा त ठिक हुन्छ नि है,
है,
कस्तो दमाउरो भने
यस्तो मिठो हुन्छ
अमिलो अमिलो टाइपको जस्तो हुन्छ कि यत्रो गोलो त्यो हुन्छ कि हरियो काफल जस्तो के
दमौरै हेर्छु,
यत्रो तल ठुल्ठुलो।
त्यो यत्रो के त्यो हरियो काफल जस्तो के अरे उस बयार जस्तो टाइपको हुन्छ कि त्यत्रो
सानो सानो गेडो हुन्छ क्या,
ए
त्यो घर
यस्तो मिठो हुन्छ।
कस्तो राम्रो।
के पेट्रोल हालिदिनुपर्छ कि रामदाई? रामदाई
धेरै भयो किन हो?
घन्टा हो त नि। अनि लालीगुराँसको फोटो खिच्नु पर्यो।
ल यो चाहिँ हाम्रो नेसनल फ्लावर हो, बवाल देखाएको छ। ल ल हेर्नु न। This is all the way up to the Panchase होइन। अब हामी चाहिँ यहाँबाट सुरु भइसकेको छ हिँड्नलाई।
यात्रा चालु।
केटाहरू छ पछाडि।
सबैको अब कुरा मध्यनजर गर्दै 1.5 घन्टा पुगिन्छ होइन त। हामी पुगिन्छ 1 घन्टामा।
हाम्रो प्लानै डिसमिस होला जस्तो भयो क्या है। कसैले 4 घन्टा भन्थ्यो, कसैले 2 घन्टा।
हुँदैन हुँदैन, हामी जान्छ।
दिदी खतरा रहेछ क्या, मोटिभेट होस् भनेर चाहिँ भनिदिनु भएको रहेछ। त्यही पनि 2 घन्टामा त पुगिन्छ अरे यहाँबाट।
राम्रै।
हामी अब त्यस्तो हिँड्नै नसक्ने मान्छे पनि होइन, हिँडेर मान्छे हो। त्यस्तो धेरै टाइम चाहिँ लाग्दैन होला हो। बाटो चाहिँ पुरै स्ट्रेट रहेछ। लालीगुराँस फुल हेर्नु न जता पनि है, मस्त छ। टोटली लालीगुराँस रहेछ नि त यता त। ल यता यो पनि लालीगुराँस, यता माथितिर सबै लालीगुराँस, यता पनि लालीगुराँस। ल झन्डै एउटा डाँडा पार गऱ्यो नि त यति भएपछि त।
रामदाई 1 2।
ए लट्ठी भयो त रामदाइले त।
आज रमाइलो हुने भयो, बुझ्यो मैले।
यो खुट्टा दुखेर गाडी चलाउन सकिनँ कसम।
हामी छौँ त यहाँ।
हामी चलाइदिन्छौँ गाडी।
गाडी फर्किनु लागि
रामदाई
सक्छ कि रामदाई?
हुन्छ कि तपाईँलाई है अहिले बुढो भयो नि भन्दा अब होइन, जोसम्म खतम पार्नु फेरि निस्कन छोड्नु बुढो भयो भने छोड्नु
तपाईँ अहिले यार यसको बेला यस्तो पार्न पुगेछ त तपाईँले त के हो र?
के गर्नु त है आज नि केही भएन कि।
हामी चाहिँ अब यो झन्डा देखेको ठाउँबाट चाहिँ माथितिर जाने हो। त्यो ठ्याक्कै माथिको डाँडासम्म पुगेर फर्किने भन्ने प्लान हो। Let's see के हुन्छ, टपमै पुगिन्छ कि पुगिँदैन अहिलेसम्म त्यो चाहिँ फिक्स छैन। केटाहरूको मुड स्विङ भइरहेको होइन, मुड स्विङ भइरहेको केटाहरूको जतिखेर पनि प्लान चेन्ज हुनसक्छ है त।
गाडीमा नै उडेर
सुरुमा चाहिँ म
ठ्याक्क अहिले चाहिँ हामी डाँडामा छौँ। यतापट्टि पनि बजार जस्तो छ, यतापट्टि पनि एरिया पनि बजार जस्तो छ।
धेरै ठाडो पर्छ।
रमाइलो भइरहेछ। यो चाहिँ भर्खर नयाँ बनाएको बाटो रहेछ। यो चाहिँ हाम्रो नेसनल फ्लावर होइन। अब खासै टिप्न मन चाहिँ थिएन, टिप्न चाहिँ नहुने भयो। अब अलिकति बदमासै नै भएर टिप्यो अहिले चाहिँ, मनै मानेन नटिपिकन जानलाई। सो यता माथि चाहिँ झन्डा पार्क छ। ठाउँ चाहिँ दामी बनाएको रहेछ हो, व्यवस्थित बनाइदिएको बाटो। चौतारी न्यु भएको छैन।
घन्टी पोखरीमा आउँछ अरे, घन्टी पोखरी
हजुर घन्टी पोखरी हो यो, ठ्याक्क सेप पनि त्यस्तै रहेछ नि त।
यी ठ्याक्कै यस्तै भएको छ नि त्यो माथिबाट समात्ने कुरा अनि यस्तो गरेर यहाँ तलबाट जाने।
घन्टीको लोगै
घन्टी पोखरी ल।
घन्टीको बजाउने भयो, यो बजाउने भयो, यो घन्टी भयो, अनि त कुरो।
माथि माथि माथि
ए हत्तेरिका, यो पानी पोखरी है मैले बुझेँ घन्टी।
उसले पानी पोखरीको सेप नै घन्टीको जस्तो भएर घन्टी पोखरी बल्ल उसले बुझ्यो।
यस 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 कस्तो बेस
ल यहाँ अब एकछिन यसो फोटोसोटो खिचौँ। दामी रहेछ ल, झन्डा पार्क नै रहेछ हौ।
त कहाँ रसियाको बाउन्ड्रीमा पुगे जस्तो लाग्छ।
यो तलको बाटो कताबाट छ नि? ए फेवाताल जाने बाटो चाहिँ।
ल अहिले चाहिँ हामी ठ्याक्क घन्टी पोखरी डाँडामा छ। अब यहाँबाट चाहिँ एउटा दुइटा यसो सिनेमेटिक हेरिदिउँ है त।
त्यतिखेर बाँच्ने एउटा कोही होइन फेरि।
को पागलले भनेछ फेरि त्यसो भन्थ्यो।
म अस्ति एउटा कुन चाहिँ थियो कि त्यो टियुमा पढ्ने एउटा केटाले मलाई तर गएको यतिकै औषध आयो अहिले औषध औषध राख यताउति भन्नु। तर बाँचेर खाना पनि उल्टै औषधले मान्छे मऱ्यो।
कुन चाहिँ पार्टीको झोले होला?
बाँचेर काल भेटेको त कति वर्ष के गरे त्यो अर्को त छिछिर तुरतुर गर्दा होइन म त त्यही हो कि ठ्याक्क आफ्नो तागत हुनेसम्म बाँच्ने, त्यहाँबाट मऱ्यो नि मतलब हुन्छ।
50-60 वर्ष नै ठिक हो क्या।
अरूले गुमुत स्याहारेर बस्नु के मजा आउँछ दाइ जिन्दगीमा है।
60-75 वर्ष, 60 वर्ष, 60-65सम्म ठिक हो।
70सम्म ठिक हुँदो रहेछ मिनिमम।
70सम्म ठिकै हुन्छ।
त्यहाँबाटको चाहिँ अलिकति अप्ठ्यारो धौधौ अपाइने गएर त के यताको बासिन्दा हुन्छ नि अब।
जग्गा सग्गा सोध्दै नि है, कति वर्ष दाइ यताको जग्गा खुवाउँछ भनेर। हजुर
जागर लाग्यो उसलाई।
होइन, हिँड्छ गहिरी, हेर्दाखेरि हिँड्दैन जस्तो देख्छ तर हिँड्छ क्या नि, सुइँ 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 हिँड्छ।
त्यही सँगै बसेको रहेछ।
सबै मोटर बाटो नै रहेछ नि।
तामा कि क्या त?
कता हो?
के हो? के हो भन्छ होइन तामा गिरी।
हामीले यहाँ दुईजना दाइ र दाइको छोरालाई चाहिँ भेटिसकेको छ। Mister Dipsan is here on my block. Dipsan कहाँ गएर आएको त नि दिप्सन? दिप्सन तिमी चाहिँ कहाँ गएर आएको? बासङ आएको होइन, जान चाहिँ कहाँसम्म पुगेर आएको? कहाँसम्म पुगेर आएको तिमी? भदौरे हो। भनेपछि तिम्रो छुट्टी हो आज। पढ्ने चाहिँ कहाँ हो नि तिमी? कहाँ माथि गाउँमै? ए रामदाले त कत्रो लौरो टेका यार, मान्छे जत्रो छ यार।
पोखरा लएर गुदेली बनाउनु थियो कि कापो गुदेलीको
दबाई चाहिँ के को दबाई भन्दो रहेछ यसलाई?
के भन्छ के भयो
दबाई नै भन्छ अरे यसलाई। के हो दिप्सनले चिने यसको नाम?
यो कुन त भन्नु तपाईँले?
चिने होइन? यिनीहरूकै दबाई दबाई भन्छ।
यो भन्छ मुटु
ए भाइ अब यस्तो उकालो ओह्रालो हिँड्यो भए त्यसो नभएको होइन दिप्सन? यसो विचार गर्दा तिमीलाई नि हिँड्न गाह्रो भइसक्यो जस्तो लाग्यो।
मलाई झोलाले कम्पलसम्म नि गर्मी भयो, पानी भयो भएर हाल्दा आइरहेको छ।
अँ रामदालाई देऊ नि त नि, देऊ नि त नि, म बोक्छु एकछिन।
बाबा छैन
भुपाललाई हल्का भएको छ, भुपाललाई बोकाइदिन्छु झोला। गफ गर्दै हिँड्यो भने फेरि बाटोघाटो थाहा नै पाउँदैन क्या। कति घन्टा लाग्ला दिप्सन हामीलाई माथि पञ्चासे पुग्न? तिमी गएको छैनौ?
जान त।
पञ्चासे नि गएको छौ तिमी? ए दिप्सन त गएको रहेछ त।
पूजा गरेर
ए पूजा गर्न है मन्दिर। दिप्सनलाई लिएर जानु पर्ला जस्तो आज। बाटो त चिन्छौ नि तिमीले? बाटो त चिन्छौ नि? चिन्दैन? ए कहिले कालाबाङ भने कहिले पञ्चकोट भने, यिनले त के के भन्छ के के भन्छ। गाह्रो भयो दाइ। अब झन् उकालो होला ठाडै, अब झन् यत्तिकै होला होइन?
यो त अब स्टार्टिङ हेर दाइ, अब बल्ल बाटो निस्किन्छ अरे।
अँ ए ल खतरा हिँडाइ भयो त यार।
तपाईँ के आएछ दाइ?
अझ बर्खामा जुका लाउने बेला चप्पल लगाएर आउनुपर्छ।
यहाँ दाइ
एउटा ठाउँमा चार पाँचवटा कहाँ बनाएर
त्यो पनि एउटा थेरापी नै हो नि त, फेरि थेरापी नै हो नि त जुगाको नि।
जुगाले खाएको राम्रो हो नि फेरि।
अँ मान्छेले थेरापी पनि त्यही गर्छ नि दाइ, जुगा पालेर।
एकदम राम्रो हो नि त फेरि, नराम्रो रगत खान्छ नि त जुगाले फेरि।
अँ
त्यो हो नि त फेरि एउटा कुरा।
ठुलो चरा के हो दिप्सन?
कुखुरा कतिको निस्किन्छ त योबाट? मार्नु भयो है।
हामीले चाहिँ एकजना यतिको दाइ पनि भेटाइसकेको छ, सो रमाइलो भएर। मैले चाहिँ आज अलिक ब्याड बोय भएर यो लालीगुराँसको फुलै टिपिदिएको। खास त्यो रुखमा चढेर भिडियो मात्र बनाउँछु भनेको थिएँ, मनै मानेन क्या, सो त्यही भएर टिपिदिएको।
केही टिम बनाएर आयो होला नि।
हे
कस्तो लाग्यो? फ्रेस फ्रेस लाग्यो होला।
गाह्रो लाग्यो।
रामदाले बिचरा कहाँबाट यिनीहरूले मान्छे हरिचोक भनेर यिनीहरूले 50 रुपियाँ हरिचोक भनेर हरिचोक भनेर 50 रुपियाँ रामदाले बिचरा।
85 नै भनेन नि, भदौरी मात्र भन्यो नि।
ल यो पनि दुई किसिमको हुन्छ कि, एउटा रातो, यो चाहिँ अलिक, यो चाहिँ पुरै रातो, यो मैले टिपेको चाहिँ अलिक पिङ्क जस्तो देखेको यार। ठाउँ हिँड्न त मजा रहेछ नि आउँदाखेरि, हिँड्न चाहिँ मजा है, तर उकालो उकालो क्या। ए लालीगुराँस त ल वनैभरि वनैभरि मनैभरि हातैभरि। हामी चाहिँ अहिले यस्तो जङ्गलको बिचमा आइसकेको छ है। यता चाहिँ मस्त लालीगुराँसकै जङ्गल जस्तो छ क्या, जताततै लालीगुराँसै लालीगुराँस छ। सो लालीगुराँस हेरौँ है त फेरि, ल हेर न यहीँ छ लालीगुराँस। सो यस्तो छ यहाँ चाहिँ भदौरी हुँदै पोखरा जाने बाटो, माथितिर चाहिँ जङ्गल जाने बाटो हो। यता चाहिँ ताम्गी जाने भन्ने ठाउँ रहेछ, वे टु ताम्गी भनेर पनि लेखाएको छ होइन। ताम्गी चाहिँ यहाँबाट 1.5 घन्टा जति लाग्दो रहेछ। सो हर्पनको दोबाटो उचाइ चाहिँ 1800 मिटर, हामी चाहिँ 1800 मिटरमा आइसकेको छ होइन। सो हर्पन दोबाटो भनेर लेखेको छ, हामी चाहिँ अहिले दोबाटोमा आइसकेको छ। अब हामी चाहिँ यो बाटो चाहिँ all the way up to Panchase. So लालीगुराँसको जङ्गलै जङ्गल छ। आज हामी चाहिँ कस्तो भने आज प्लान चाहिँ हिजै भएको पञ्चासे जाने भनेर। सो अनि टाइम नै अलिकति कम होला जस्तो भयो क्या। अनि फेरि यता पञ्चासेतिर आइरहने मान्छेले चाहिँ के भन्ने भने कसैले 4 घन्टा भनिदियो, कसैले 3 घन्टा भनिदियो, कसैले 2 घन्टा भनिदियो क्या। अनि हामी भदौरेमा आएर खाजासाजा खायो। अनि दिदीले चाहिँ अलिकति मोटिभेट गर्थ्यो क्या हामीलाई चाहिँ, के भनिदिनु भयो भने हामीलाई नै 2 घन्टा लागेको थियो जान, तपाईँहरूलाई त 1.5 घन्टा मात्रै, 1.5 घन्टामा पुग्नुहुन्छ भनेर भन्थ्यो क्या। सो त्यो पछि चाहिँ हाम्रो चाहिँ अलिकति होप बढ्यो। अनि त्यही भएर हामी चाहिँ यता माथि पञ्चासे नै जाने निर्णय गरेर पञ्चासेतिर आएको हो। यहाँ चाहिँ अब एकजना दाइ पनि भेटा छ। सायद हामी चाहिँ खास यो बाटो हुँदै तल घाँटी छिनापामे पनि जान मिल्छ, तर हामी चाहिँ पञ्चासेबाट घाँटी छिना जाँदा झन् अझ बढी टाइम लाग्ला जस्तो भयो। सो त्यही भएर हामी चाहिँ सेम बाटो नै ब्याक हुने हो। प्लस अहिले चाहिँ हाम्रो जिप पनि यहीँ भदौरेमा राखेर राख नि त। सो त्यही भएर हामी चाहिँ डेफिनेटली सेम वे नै ब्याक हुन्छौँ है त पोखरा चाहिँ। जर।
अपाइको लागि मात्रै भनेको नि त।
ओ राम दाई, के हो बोल्न सके छैन त? म खास त्यो टेस्ट गर्नु खोजेको, बोल्न सक्ने स्थितिमा छ कि छैन भनेर। बोल्न सक्ने स्थितिमा रहेन बुढा त।
केटाहरूले आज हरेक भनेर लिएर आयो भदैसम्म पुऱ्याएँ, भदौरी भनेर चल्नु पुऱ्याएँ होइन, हिँड्नुपर्छ बुढा।
रमाइलो हुन्छ कि बेला। हामी त कति हिँडिसक्यो।
यो महिना तपाईँहरू निकै हिँड्नु नि।
हामी त अस्ति ऊ पनि गएको हो त राम दाई, अनि के अरे काँडेबाट अस्ट्रेलियन क्याम्प उक्लेर धम्पुस भएर फेदी झरेर त्यत्रो पनि हिँडेको नि।
यो बाटो मान्छे हिँड्दो रहेछ कि हो, कहीँ दुई जाने हो।
अब अहिले त ठ्याक्क टाइम पनि होइन होला क्या हिँड्ने।
अब घाम चढ गर्न उतैपट्टिको जङ्गल होइन आफ्नै उता बिहान बिहान गएर आठ रोटी खायो भनेको त्यो पचाउने विचारमा हिँड्यो
हत्तेरी। अहिले चाहिँ हामी ठ्याक्क यो बाटोसम्म त गाडी नै आउँदो रहेछ त।
तपाईँहरूको यो हावा
अब हामी यहाँबाट माथि चाहिँ पञ्चासे जाने हो।
हावा
तिम्रो लङ्सलाई कस्तो क्लिन कस्तो लङ क्लिन गरेको जस्तो लाग्यो मलाई यहाँबाट।
यहाँबाट चाहिँ पोखरा भ्याली दामी देखिन्छ। अहिले चाहिँ पुरै हेजी छ है, त्यही भएर देखिँदैन।
मेरो टार्गेट यहाँसम्म हो, तपाईँलाई म पुऱ्याइदिन्छु माथिसम्म।
हजुर होइन ठिकै छ दाइ, केही फरक पर्दैन।
आउनु आउनु, म देखाइदिन्छु
तपाईँहरू जान त सकिन्छ नि। तब हजुर घर चाहिँ यतातिर?
अन्त भदौरे
घर त वहीँ तलै हो नि।
ए भदौरे नै हजुर घर पनि?
अँ म यहाँ यता यता यहाँ सानो यता काम परेर
अनि यता चाहिँ तपाईँ पनि यसो?
कस्तो लाग्छ रामदाई हावा?
आएको।
ए
तपाईँको लङ्स क्लिन
घर त त्यो देउलडाँडा हो नि, घर त वहीँ हो। आउनु आउनु, ए हार खानुभएछ तपाईँ त एकदम।
होइन हजुर काम छ भने त्यसरी गर्नुहुन्छ।
यतिसम्म आएको त
आउनु, म त्यो उकालो मेन बाटो जाने म देखाइदिन्छु।
अब कति जति टाइम लाग्छ दाजु यहाँबाट? एक घन्टा?
टाइम नबन्नु, टाइम नबन्नु, यिनीहरू त गाह्रो मानिहाल्छन्, टाइम छैन।
एक घन्टा? होइन होइन, अब आइसक्यो, अब त जाने हो भने जसरी नै के गर्नु।
टाइम नभनेर टाइम अनि माथि पुगिहाल्छ।
आउनु आउनु, मेरो टार्गेट यहाँसम्म हो, तर तपाईँहरूलाई म बाटो देखाइदिन्छु।
कस्तो राम्रो भगवान्।
होइन दाइले नभने पनि अब
होइन त्यो सहयोग त गरिरहेको छु त नि।
एक घन्टामा त जसरी नै पुगिन्छ त।
ल आउनु न।
यता हो फेरि
अँ
आज बिछन पनि हामीसँग आउने पञ्चासे
होइन छुट्टी खान्छ कहिले कसमा।
बाबासँग घुम्न आएको आज माथि म गएको त अनि
ठ्याक्क बाटो इजी होस् भनेर होला नि। अनि यस्तो चाहिँ रुखमा यस्तो पनि बाँधिदिएको रहेछ। थुप्रै भइसकेको छौँ हो पञ्चासे जाने चाहिँ। 4 जनाबाट 6 जना भइएछ।
दादी पाइनमा त लाएन
के भयो? ला होइन,
तर नेचुरल हो जान्छ यो।
लान्छ जान्छ, केही हुँदैन।
यसको कलर पनि वाला
उल्टो हिँडेर पार गरिदिनुहोस् तपाईँले।
छैन रोड। यो त अब हाम्रो वा छैन कि मतलब इन्डियामा पनि थिएन यो।
रामदाई उल्टो हिँड्नु सकेन, रामदाई म उल्टो हिँड्दैछु यार। अन्त ल अन्त रामदाई म उल्टो पनि यस्तो हिँड्दैछु यार।
उल्टो भएको उल्टो भयो। यो नि यहीको लौरो हो नि त हो है। सही पक्रियो। मान्छे चङ्गा हो चङ्गा। यो त सही हो नि त।
ल बाटोमा चाहिँ सबै यस्तो एरो बनाएर राखेको छ, वे टु पञ्चासे पिक भनेर। सो तपाईँहरू आउनुभयो भने चाहिँ इजी छ है, त्यस्तो गाह्रो छैन है।
गाह्रो छ त। मजाले हिँडिन्छ।
मलाई बोक्न सक्छौ कि दिप्सन तिमीले? सक्दैन? आया सक्दैन भन्छ। पानी खान्छौ? ल खायो ल। ओहो चरक्क घाम लाग्यो त यार अहिले त। यस्तो घामको नाम लिने साथै घाम फेरि बन्द भयो। कता गयो मै कन्फ्युज भयो त। केटाहरू अगाडि गइसकेको जस्तो लाग्यो, त्यहाँबाट मासतिर जाने हो कि जस्तो पनि लाग्छ। केटाहरू यता ल यही बाटो नि रहेछ ल। केटाहरू त अगाडि पुगिसक्यो। ए म त यहाँ हिँडिरहेको छु हो। हिँडौँ हिँडौँ, जाऊँ जाऊँ हिँडौँ। केटाहरू चाहिँ पर्खिँदै हिँड्दैछ, अगाडि गइसकेको छ केटाहरू हिँडेछ। अहिले चाहिँ हामी आलडाँडा भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ हाम्रो यो राइट साइडपट्टि चाहिँ हामी पञ्चासे जाने हो होइन। यो भन्ज्याङ भन्ने चाहिँ तल घाँटी छिनाभन्दा माथिकोलाई ठाउँलाई चाहिँ भन्ज्याङ भन्छ। हामी चाहिँ यतातिर जाने होइन, हामी चाहिँ यता राइट साइडपट्टि जाने हो। हामी चाहिँ भदौरे भन्ने ठाउँबाट आएको हो। अब हामी चाहिँ पञ्चासे जाने हो है त।
घन्टा अरे,
यो चाहिँ हाम्रो पञ्चासे तालतिर जाने बाटो रहेछ।
2 घन्टा अरे कि
पञ्चासे तालै हो, ठुलै ताल छ दाइ।
ताल ठुलो छ अरे भन्नुहुन्छ अरे।
भिडियो हेर्नु भएन नि
म नि हेरेन युट्युब
हिजो मैले भिडियो देखाएको थिएँ नि युट्युबमा त्यो ताल।
देखेन के भाइ मैले मोटरसाइकल
कति टाइम लाग्छ दाइ यहाँबाट ताल जान चाहिँ?
ताल जानलाई यहाँबाट तपाईँको 1.5 घन्टा।
1.5 घन्टा लाग्छ है, टाढै रहेछ। उता तालभन्दा त पञ्चासे नजिक होला।
यता नजिक छ।
ल राम दाइ कुन जाने हो, ताल जाने कि पञ्चासे जाने
म त जता गए नि जाम भन्छु अब।
हो?
तपाईँको ताल पुगेर फेरि सिधा ठाडो उकालो बाटो छ कि।
ए
तालबाट त फेरि झन् लास्टै अप्ठ्यारो ठाउँमा आउँछ त्यहाँबाट त। अनि
होइन, तालसाल जाने होइन, छोडिदिउ।
बरु झर्ने बेला त्यता ताल हेर्दै आउनु
उल्टो पर्छ झन्, लामो पर्छ, लामो पर्छ नि त।
उल्टो हो नि त। तपाईँहरूको सजिलो भने यताबाट गयो सजिलो हुन्छ, यताबाट गयो यताबाट हेऱ्यो भने सजिलो। यो बाटो यो मेरो बाटो।
ल ताल गएन, ताल अब नेक्स्ट टाइम।
होइन, ताल नेक्स्ट टाइम। अब यतै हो, सिधै भाग।
दाजुले धेरै सहयोग गर्नुभयो हामीलाई सम्झेर आएर।
सही भन्नु म यो 3-4 बाटो छ कि यहाँ, त्यही भएर फर्स्ट टाइम भन्ने त भाइले, त्यही भएर मेरो टार्गेट त उहाँ तलै हो नि।
फर्स्ट टाइम हो।
हेर तपाईँलाई झ्याउ भएछ त होइन,
अनि अघि नै
केही नै होइन।
400 मिटर हुन्छ।
अब पानी खाऊँ त।
पानी किन हाल्न पर्यो त्यत्रो होइन त, त्यही भने
मैले अस्ति चाउचाउ नहाल्नु।
लौ लौ
दाजुले दिनु, दाजु पानी
अँ पानी खानु त ल, मैले खानु पऱ्यो।
पानी बोतल नफाल है, अहिले भर्नु त
खानु।
अब भने नि
पानी सिधै हाम्रो कसले खायो त्यत्रो पानी?
अझ कसले आयो अरे।
बरु चुरोट चाहिँ खामै, एउटा चुरोट खानु हामी
अब यो पानी यहाँ फेरि यता पानी थियो, यता गाह्रो छ है पानी फेरि।
अँ चुरोट त खानु पऱ्यो। अब फेरि तपाईँले नखानु, च्यासे हुन्छ तपाईँलाई।
किन?
केटाहरूले धुप बाल्ने कुरा गरे अब चाहिँ।